मैले भर्खर भर्खर मात्र पढेर सकेको आज मेरो हातमा पुस्तक रहेको छ हिउॅंद, जसलाई लेख्नुभएको छ कवि नदीशले, जसलाई 2082 यानि कि एक वर्ष अगाडि बुकहिलले प्रकाशित गरेको थियो। यो पुस्तकमा 145वटा कविताहरू रहेका छन्। कविताहरूमा धेरै कुराहरू त लगभग दोहोरिन्छ, जस्तो सङ्घर्षको कुराहरू, जीवनयापन गर्दाखेरि आइपर्ने कठिनाइका कुराहरू भयो, अनि त्यसपछि विद्रोहका कुराहरू भयो, राजनीतिको पृष्ठभूमिलाई बनाएर कविताहरू लेखिन्छ। यी कुराहरू चाहिँ लगभग आइ नै राख्छ। एउटा असन्तुष्टि जनाउनका लागि लेखेका कविताहरू आउँदै गर्छ भने यहाँ फरक तरिकाबाट चाहिँ कविले लेख्नुभएको छ, नदीशले लेख्नुभएको छ। पढ्दै पढ्दै जाँदाखेरि अन्तत झलम्म एउटा तिखो बाण लाग्ने टाइपबाट उहाँले कविता लेख्नुभएको छ। म आफूले नै कविताहरू पढिराख्ने भएको हुनाले म कविता पढ्नु एउटा समयलाई लगानी गर्नुपर्ने हो, किनभने एउटा कथाबाट अथवा एउटा पुनः पुरा वृत्तान्तबाट एउटा त्यसलाई निचोरेर कविता थोरै मात्रै निस्किने हो। कफी मध्येको पनि एस्प्रेसो भने जस्तो चाहिँ मैले ठान्छु। कविता निचोरेर मूल भाव चाहिँ हामीले पढिने हो। यसरी नै चोटिला चोटिला कविताहरू नदीशले लेख्नुभएको छ उहाँको कविता सङ्ग्रह हिउॅंदमा। सबै कविताहरू पठनीय छन्, राम्रा छन्, एउटा कविता वाचन गर्ने प्रकारले लेखिएका छन्, उत्कृष्ट छन्। तीमध्ये उत्कृष्ट मध्येका पनि मलाई केही आफूलाई जसलाई पर्छ, आफूले चाहिँ त्यो फिललाई कनेक्ट गर्न सकिने खालका चाहिँ कविताहरूलाई मैले सिलेक्ट गरेर राखेको छु नदीशको कविता सङ्ग्रहबाट, हिउॅंदबाट। बाँसुरी। तिमीले बसाई सरी छोडी गएको रित्तो घरको अँध्यारो कुनामा उदास पल्टिएको बाँसुरी हुँ म। ती हत्केला पर्खिरहेछु जसले प्रेम पुछिदिनेछन् मेरो देहभरि पत्र पत्र जमेको धुलो। म त्यो अधरको प्रतीक्षा गरिरहेछु जसले मेरो अधरमा जीवन फुकिदिनेछ र भरिदिनेछ मेरो हृदयको सुरुङ। म ती औँलाहरू कुरिरहेछु जो मेरो अङ्ग अङ्गभरि सुस्ताउँछन्, चलमलाउनेछन् र उन्मुक्त भएर गाउनेछन् रुमानी राग। तिमीले बसाइसरी छाडी गएको रित्तो घरको अँध्यारो कुनामा उदास पल्टिएको बाँसुरी हुँ म। आफैले सुन्न नपाएको आफ्नै मूर्छना बोकेर आँतभरि तिमी गएदेखि अपलक हेरिरहेछु त्यो बन्द मूलढोका। तिमीले बसाई सरी छाडी गएको रित्तो घरको अँध्यारो कुनामा उदास पल्टिएको बाँसुरी हुँ म। ल हेर्नुहोस् त कस्तो सुन्दर शब्दहरू राखिएको छ। अहिले धेरैजसो मानिसहरू बसाइ सरेर गरेर जाँदाखेरि होइन, एउटा ढोका सम्झिँदाखेरि पनि एउटा ढोकाभन्दा अगाडि ट्याक्कै बाँसुरी राखिएको, त्यसले त्यहाँ त्यो मालिक नआउने बेलासम्म त्यसले ढोका हेरिरहन्छ, आफू फाट्छ फुट्छ होइन, आफ्नो धुन आफूले नसुने पनि एउटा ढोकालाई उसले कुरिराखेको छ भनेपछि त्यो बाँसुरीले पनि मालिकलाई कुरिराखेको छ भन्ने एउटा सन्देश दिएको छ। अब एउटा कविता भन्छु, स्वतन्त्रता। स्वतन्त्रता। यतिन्जेल म यहीँ थिएँ, आकाशको विराट चौरमा बराली हिँड्ने अलमस्त बादल जस्तो। यही थियो मेरो सम्पूर्ण परिवार। यो ठाउँ छोडेर अन्त कतै जाउँ यो मनले कहिल्यै मागेन। यहाँभन्दा पर के होला कहिल्यै कौतूहल जागेन। जस्तो छन्दले जहाँ कतै दौड्यौँ खरे जस्तै कुनै बाँधले रोकेन। जति बेगले जहाँ जतै फैलियौँ बतास जस्तै कुनै प्रकारले छेकेन। एक दिन यो ठाउँमा प्राधिकारी बनेर आयौ र उर्दी जारी गर्यौ, यो माटो नागेर वर्जित छ बाहिर जान। सायद यही बिति जान्थ्यो होला यो अल्लारे जुनी, तर म थुनिएको छु अब पर्खालै पर्खालले घेरिएको अँध्यारो छिणीभित्र अचानक बन्दी भएको छु। यो भूमि जो सम्पूर्ण ब्रह्माण्ड थियो खुम्चिएको छ सर्लक्कै, अब अटाउनै सक्दिनँ यहाँ। जुनसुकै हालतमा विद्रोही बनेरै सही मैले निस्किनुपर्छ बाहिर, नत्र मर्छु पक्कै निसासिएर। ल हेर्नु, एउटा यो युवाको जुन मनोभाव बोलिराखेको छ। अब सरकारका कुराहरू, एउटा सरकार प्रशासन राज्य को शासकीय स्वरूपबाट एउटा आक्रान्त भएका युवाहरू जो बाहिर जान चाहन्छन्, पहिला त यो प्रकृतिलाई हेर्दा, यो गाउँठाउँ हेर्दा, परिवार हेर्दा बस्न मन लाग्छ आफ्नो देशमा, तर यो शासकीय स्वरूप हेर्दा, सरकारले चाहिँ जनतालाई हेर्ने दृष्टिकोण हेर्दा, विकास नभएको देख्दाखेरि केही कुरा यो नदीशको कविता सङ्ग्रहमा दोहोरिएका छन्, जस्तो कि रुमानी, अल्लारे भिर अनि फारो जस्ता शब्दावलीहरूको दोहोऱ्याइ भएको छ। यसले झन् एउटा कवितालाई राम्रो रूप पनि चाहिँ प्रदान गरेको छ। सही ठाउँमा सही शब्दहरू प्रयोग गरिएको छ। भनौँ अझै दोहोरिए पनि यसले खासै त्यस्तो धेरै दोहोरिएर समस्या चाहिँ ल्याएको छ होइन, तर दोहोरिएर एउटा सुन्दरता झन् प्रदान गरेको देखिन्छ। एउटा मौलिक भाषामा अलिकति साहित्यिक अनि लयबद्ध तरिकाले उहाँले लेख्नुभएको चाहिँ कविताहरू सुन्दर छन्, पठनीय छन्। भर्खर भर्खर यो बजारमा आएको पुस्तक पनि हो, एक वर्ष जस्तो भएको होला। पढ्न नबिर्सिनु होला। यसको चाहिँ छाउँदा, यसको चाहिँ यो लुक्स एकदमै मन परेको छ भने केही कुराहरू खड्किन्छ, केही कुराहरू चाहिँ अझै थपिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्ने कुरा के हो भन्दाखेरि यसमा ग्राफिक्सहरू, केही आर्टहरू, लाइन आर्टहरू त्यस्तो चाहिँ केही राखिदिएको भएदेखि चाहिँ एउटा कविता न हो, कवितामा चाहिँ हामीले त्यस्ता आर्टहरू राख्दाफेरिमा चाहिँ अलिकति राम्रो देखिन्छ। कविज्यूले पनि त्यो राखिदिनु भएको भए हुन्थ्यो जस्तो चाहिँ पढ्दै गर्दा मेरो पर्सनल विचारमा चाहिँ त्यो भयो। समग्रमा कविता एकदमै राम्रो छ, पढ्नुहोला। नजिकको पुस्तक पसलमा पाइन्छ। यदि धेरै प्रतिहरू चाहिएका छन् भने कविज्यूले इमेल एड्रेस पनि राखिदिनु भएको छ, अथवा उहाँलाई सामाजिक सञ्जालमा आफैले भेटेर पनि केही पुस्तकहरू अर्डर गर्न सक्नुहुन्छ। पढ्नुहोस्, आनन्द लिनुहोस्, मजा लिनुहोस्। हिउँद।